हेलो नमस्ते, म विशाल गुरुङ, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज चाहिँ हामी न्युरो खोज्नलाई जङ्गलतिर आएको, एकदम पसिनै पसिना भएर मामा र म आएको।
टिपिरहेको
अनि मामाले टिप्दै हुनुहुन्छ अगाडि अगाडि, म पनि मामाले छोडेको टिप्ने भनेर आएको, मामाले नदेखेको पछि पछि। ल हेर्नु होला, एकदमै धेरै घाम लागिरहेको छ, आकाश एकदम धेरै सफा छ आज। अनि मेरो पसिना हेर्नु होला, ए यहाँ पनि यो नि होइन मामा न्युरो, यो ल यति टिपिसक्यो हामीले।
सबै
ल अझै पनि देखाउँछु हामी कता कता टिप्छ। बल्ल सुरु भएको हामीले टिप्नलाई, अब माथि माथि गएपछि देखाउँछु तपाईँहरूलाई। जङ्गल यति ठुलो छ कि यहाँ मान्छे नै हराउँछ, खै गाउँै छैन। ऊ माथि एउटा गोठ रहेछ, अरू कतै घरै छैन, जङ्गलै जङ्गल छ। अहिले चाहिँ फेरि मामाले यहाँ टिपिराख्नु भएको है, ब्यागमा हाल्ने सुरु गर्दै हुनुहुन्छ। यो नि हो होइन मामा? ल हेर्नलाई यस्तो हो न्युरो चाहिँ, यसरी टिप्ने हो है। सजिलो छ न्युरो टिप्नु, तर टिप्न आउनलाई चाहिँ एकदम गाह्रो छ।
गाह्रो त्यो नि भन्छ त्यो होइन, त्यहाँ जरामा छ नि दुईवटा
यो ए यहाँ पनि रहेछ है, मैले नदेखिरहेको। ल हेर, भाँच्न नि सक्दैन, कति ठुलो ठुलो यार।
हेर्न त्यताबाट चल है।
हस् ल हेर्नु होला गाइस, यति टिपेँ मैले, फेरि अर्को ब्यागमा छ, अझै टिप्नेछु। के हो जताततै न्युरै न्युरो पाएर है। हाम्रो गाउँमा चाहिँ किन्नु पर्दैन, एकदम यसरी टिप्नको मात्रै दुःख हो, बजारमा जस्तो किन्न पर्दैन। अलिकति जङ्गलमा हिँड्न चाहिँ गाह्रै हुन्छ, नत्र त जताततै पाउँछ है। हेर्नु होला, ए आमामा, ए न्युरो
त्यो माथिको तोर त्यो
सबै हो है मामा। ए हेर्नु होला, यो सबै हो रे। ल मेरो त हातमै अटेन त मामा। ल यसरी राख्नुपर्ने भयो है। ल हेर्नु होला सबैजनाले। ल यति धेरै छ है। ल
अब त बोरामा हाल्नुपर्ने भयो भन्छ।
ए मैले चाहिँ यसरी बोकिरहेको छु है, न्युरो बोक्न नमिलेर, त्यही माथि गर्मीले आमामा यो माथि माथि अझै टन्नै छ।
यस्तो छ भनेर होइन
ओके गाइज, हामी फेरि न्युरो टिप्ने ठाउँमा आइपुग्यो है।
टिप्नेमा
अहिले त्यहाँ बिचमा अलिकति ग्याप भएको थियो, अनि फेरि अहिले आइसक्यो हामी। यहाँ चाहिँ न्युरोहरू भेटाइरह है, सबै न्युरै हो। अघि चाहिँ भर्खरको त्यो कोपिला भन्छ, हामीले चाहिँ तोर भन्छ है, यो कोपिला। अनि अहिले चाहिँ अलिक फक्रिसकेको छ। अनि ल यतातिर टन्नै छ है।
त्यहाँ पुगेर आऊ भन्छ।
ए मामाले यहाँ पनि छोड्नु भएछ एउटा, अनि यहाँ पनि छोड्नु भएछ। हामी फेरि यस्तो खाले मान्छे हो कि होइन। अनि यहाँ ब्यागमा चाहिँ मामाले खसीको मासु अनि रोटी बियर बोकेर आउनु भएको कि खाजा। अनि अब यसलाई के भन्ने त, अब खसीको मासु र रोटी बियर बोकेर खाजा बोकेर अनि न्युरो टिप्नलाई हिँडिरहेछौँ भनेपछि हाम्रो यहाँ त भेजिटेबलको एकदम धेरै महत्त्व भयो नि त, मासुको कुनै महत्त्वै भएन नि, हो कि होइन भन्नु त। ल न्युरो चाहिँ एकदम धेरै पाउँछ, अलि टाढा छ आउनलाई चाहिँ दुःख हुन्छ है। ल हेर्दै गर्नु होला। ओके गाइज, अहिले चाहिँ हामी फेरि न्युरो भएको ठाउँमा आइसकेका छौँ है। ए न्युरै न्युरो छ यता, म चाहिँ तपाईँहरूलाई न्युरो टिपेर देखाउँछु। ए यतातिर न्युरो छ है, गाह्रो चाहिँ निकै गाह्रो छ हौ यस्तो धाउनलाई। किन टिप्ने म यता टिप्छु। ल हेर्नलाई। ल मैले चाहिँ फेरि खाने र नखाने चिन्दैन है, अहिले मामालाई देखाउने हो सबै टिपेर। ल हेर्नु होला, न्युरो त यहाँ टन्नै भेटायो, तर खाने चाहिँ हो कि नखाने चाहिँ हो त्यो चाहिँ अलिक चिन्दैन। कुनै चाहिँ चिन्छ, कुनै चिन्दैन, कुनै चाहिँ अलिक हेर्दाखेरि अलि अर्कै देखिन्छ नि त, त्यही भएर कुनै चाहिँ चिनिँदैन। ए अनि टिप्न चाहिँ टिपिन्छ। अहिले मामाले चेक गर्नुहुन्छ। ए आमा, के हो धन्य लडेको यार, हैट वाउ। ए हेर्नु होला, टन्नै छ होइन रहेछ।
त्यो होइन मान्छे
न्युरो त यसलाई चाहिँ हामीले तोर भन्छ है न्युरोको। आमा मान्छेले टिपिसकेको रहेछ अझै।
टिपिहाल्छ नि त्यो त।
हजुर आमा यता सबै टिपिसकेको रहेछ नि। यो चाहिँ हाम्रो गाउँतिर होइन है, हाम्रो गाउँभन्दा अलि माथि आउनुपर्छ। कति कति घन्टा लाग्यो मामा हामी आउनलाई आज? एक घन्टाको उकालो चढेर आउनुपर्छ, त्यही भएर। अनि एक दिन चाहिँ पुरै माया मारेर आउनुपर्छ है। अलि लेकतिर हो कि अलि माथि आउनुपर्छ। ऊ त्यो चाहिँ खाने हो कि होइन मामा? ऊ त्यहाँ रहेछ त, ऊ ठुलो, ऊ त्यो त्यो ऊ त्यो
खाने होला भन्छ, खाने होला। रुखै रहेछ होइन त, रुखै रहेछ त्यसो त होइन।
त्यो नि खानु मिल्छ? हजुर ल यो चाहिँ हातमा अटेन एकछिन यहाँ राख्छु है, अनि फेरि अर्को टिप्छु है। यता यत्र आमामा यहाँ झन् कति ठुलो हेर्नु न, यहाँ सब मान्छेले टिपिसकेछ है। बाटो फेरि यस्तो छ है, कता हो कता। ल म चाहिँ यो टिप्न आएको है, मामाले खै खाने नै भन्नुहुन्छ, मलाई चाहिँ थाहा छैन, मैले चाहिँ अलिक चिन्दैन कि। ल हेर्नु होला मैले चाहिँ यो टिप्दैछु। ल आमामा कति ठुलो हो यो त झन् है। यहाँ पनि छ है। ल ए हेर्नु होला यो कति ठुलो ठुलो छ। मैले टिपेको छ टिप्न त यो। अब खै मामाले चाहिँ खाने नै भन्नुभयो, मैले चाहिँ चिन्दैन। ल हेर्दै गर्नु होला त। ल मामा चाहिँ उता हुनुहुन्छ, खै देख्नै हुन्न, अलिअलि देखिरह। ल गाइस अहिले चाहिँ मैले यति टिपिसकेँ है यहाँ मात्रै, अझ यता नि टिपेर राखेको यहाँ नि अलिकति। ल हेर्नु होला यहाँ नि टिपेर राखेको मैले, मामा यता हुनुहुन्छ हो र।
भन्छ ऊ त्यहाँ रहेछ नि त, त्यो कुनामा। यो यहाँ राखेर म चेक गर्छु।
ल पख्ने पख्ने म यहाँ राख्छु। ल हेर्नु होला मैले चाहिँ यति टिपेको छ। यहाँ चाहिँ मामाले अब कुन खाने कुन नखाने चेक गर्नुहुन्छ
यो त होइन होला,
होइन। ल हेर्नु होला मैले चाहिँ यस्तो टिपेको छ, यो चाहिँ नखाने रहेछ। ल यो चाहिँ फालिदिनु भयो। अनि बोरामा देखाइदिनु कति टिप्नु भयो। ल बोरामा टन्नै टिपिसकेको छ हामीले।
यो हाल त बरु।
ल थाप्नु त घरै गएर छानौँला है।
ल छान्ने
ल को हो त बच्चाहरू यतामा?
मान्छे
ल म चाहिँ अब फेरि यता टिप्न जान्छु, यता को त्यहाँ रहेछ अलिकति। ल हेर्दै गर्नु होला है त। ओके गाइज अहिले चाहिँ फेरि हामी च्याउ टिप ए च्याउ न्युरो टिप्न आइसक्यो। यो नखाने हो, त्यो नखाने अरे।
अनि ऊ खाने हो त प्रायः त खाने हो त्यो गोलुला
ल न्युरो टिप्न आएको बोर्ड त कति कति रहेछ, तर खै
तपाईँको लागि मलाई
किन त
टिप्ने अल्छी लाग्यो त हौ मलाई त।
भने नि एक साग भनेर लिएर आइज भने क्या
अनि यहाँ चाहिँ रहेछ,
किन रानी
हम त पेट दुख्यो एक दिन मारेर उठाएर गाई।
त्यही त ऊ यहाँ पेट दुखेर कोही स्कुल नजाने छ जङ्गल आउनलाई।
ए कसले अब भाइरल होला है।
ल यहाँ चाहिँ न्युरो रहेछ है।
भइसक्यो
होइन भइसक्यो नि यस्तो बवाल बवाल छ साला जङ्गल आउनलाई पेट दुख्यो भनेर नाटक गर्छ स्कुल जानलाई। यो चाहिँ खाइ नखाने
कहाँ मलाई थाहा थिएन नि खाने हो उयो नि ऊ
खाने एक नम्बर खाने
कति कति सुकुटी खोइ च्याउ देखेन त अहिले।
भन्छ नाम ल्याउनु पर्ने छ नि हाम्रो जङ्गलको राजा है।
यो चाहिँ के हो मामा?
यो होइन नकआउट।
हामीलाई जङ्गल भन्नु न कहाँ के हो त
धन्नै खाइदिएको। यो चाहिँ जङ्गलको टार्जन अरे, यसले लिएर आएको हामीलाई यो भाइले। मतलब के को पर्छ, काका पर्छ या।
के हो त यो बम्बुडी के
यता हामी गइसकेको मान्छेलाई फोन गरेर बोलाएको, यसले खै पाउँदै पाउँदैन, यतिभन्दा पाउँदैन यार। यत्रो यत्रो टाढा फर्केर आउने मात्रै भयो।
7, 14, 5।
ल हेरिदिउँ,
काका नि होइन यो।
हेर्नु यहाँ जुका यहाँ पनि छ, यहाँ यत्रो टोकिसक्यो है, यहाँ छ, यहाँ यस्तो टोकिसक्यो, यहाँ पनि टोक्दैछ, अझै आनन्द खाँदैछ। ए यहाँ पनि आनन्द खाँदैछ, अनि यता पनि खाँदैछ, यता खाइसक्यो, यता नि खाँदैछ, उता कति कति। ल गाह्रो पऱ्यो है त। ओके गाइज आज चाहिँ हामीले अब फाइनली न्युरो अब टिपेर सकिसक्यो। अनि त्यही हो, अब हामी चाहिँ घर जान लाग्यो। न्युरो चाहिँ हामीले कति टिप्यो हेर्नु होला, हामीले चाहिँ न्युरो चाहिँ यहाँ टिपेको छ। ल हेर्नु होला, खै भित्र देखाउनै मिलेन यार एउटा हातले। यही हो हामीले टिपेको न्युरो। ल यति टिपेको छ। ल आजलाई यति नै, अब आउँदैन होला सायद म यो माथितिर टिप्नलाई, एकदम जुकाले त्यस्तै 100वटा जति जुकाले टोक्यो होला, बढी नै टोक्यो होला। लास्टै अतायो आज चाहिँ जुकाले। हेर्नु होला मेरो खुट्टाको हालत नि यस्तो भइरह है, रगतै रगत छ सबै। ल हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। अन्तिमसम्म हेरिदिनु भएकोमा सब धेरै धेरै धन्यवाद। अनि भिडियोलाई लाइक कमेन्ट चाहिँ गरिदिन नबिर्सिनु होला। ल च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा। आज चाहिँ लास्टै अतायो, गाह्रो छ न्युरो खानलाई नि। ल बाई बाई, टाटा सबैजनालाई।